माननीय मुख्यमन्त्री श्री लालबाबु राउतलाई प्रदेश सरकारको आर्थिक वर्ष 2075-76 को।
सम्बोधन गर्न पाउँदा म गौरवान्वित भएँ। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन हो। माओवादी सशस्त्र सङ्घर्ष र मधेस विद्रोहको क्रममा शहादत प्राप्त शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उच्च सम्मान प्रकट गर्दछु। नेपालको संविधान जारी भएसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, बहुलवाद, सामाजिक न्यायसहितको समानुपातिक प्रतिनिधिमूलक व्यवस्था, मानव अधिकार, मौलिक अधिकार, नागरिक स्वतन्त्रता, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिहरू हासिल भएका छन्। प्रदेश नम्बर 2 को सरकार संविधानका चौथो आर्थिक योजनामा उल्लेखित लक्ष्य, उद्देश्य, रणनीति र प्राथमिकता प्रदेश सरकारको 100 दिने कार्यक्रमका प्राथमिकता एवं तत्काल राहत प्रदान गर्ने क्षेत्रलाई प्राथमिकतामा राखी समष्टिगत तथा विषयगत क्षेत्रका निर्दिष्ट लक्ष्य हासिल गर्न कार्यक्रमहरूलाई प्राथमिकताका साथ अघि बढाइनेछ। मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको भएकोले यी तिनै तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने संवैधानिक दायित्वलाई जनसङ्ख्याको हिसाबले दोस्रो ठूलो प्रदेशको रूपमा रहेको प्रदेश नम्बर 2 मा पर्याप्त समथर भूमि रहे पनि यो प्रदेश सांस्कृतिक विविधताले सम्पन्न, भौगोलिक रूपले सुगम तथा अन्तर्राष्ट्रिय व्यापारका हिसाबले सहज हुँदाहुँदै पनि विकासको दृष्टिकोणले पिछडिएको छ। सन्दर्भमा अत्यन्त संवेदनशील छ। लामो राजनीतिक सङ्घर्ष पश्चात गठित प्रदेश नम्बर 2 को सरकार जनताका समस्यालाई तत्काल सम्बोधन गर्न आतुर पनि छ। तर प्रदेश सरकारले प्रभावकारी रूपमा कार्य सञ्चालन गरी जनअपेक्षाहरूको सम्बोधन गर्नका लागि आवश्यक पर्ने नीतिगत, कानुनी, संस्थागत एवं व्यवस्थापकीय प्रबन्धहरू भइ नसकेकोले तत्काल जनअपेक्षा अनुरूप परिवर्तनको अनुभूत हुने गरी कार्यक्रमहरू सञ्चालन गर्न कठिन रहेको र राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यस संवैधानिक व्यवस्थालाई मध्य नजर गर्दै नेपाल सरकारले आगामी दिनमा राजस्व र अनुदानको बाँडफाँड गर्दा प्रदेशको जनसङ्ख्याको आकार र मानव विकासको सूचकाङ्कलाई समेत आधार लिनेछ भन्ने विश्वासका साथै राजस्व सङ्कलनलाई सहभागितामूलक बनाउन प्रदेश र सङ्घबीच समन्वय गरी राजस्व सङ्कलन विधिको तर्जुमा गर्नुपर्ने हुन्छ। अन्तर्गत पर्ने सरकारी संरचनाहरू सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति लिनु आवश्यक छ। प्रदेश सरकारका प्रशासनिक संरचनाहरू नबन्न सकेका अवस्थामा प्रादेशिक योजनाहरू कार्यान्वयनका लागि गत चैत्र 30 गतेदेखि खारेज भइसकेका सङ्घीय सरकारका जिल्ला अन्तर्गतका सरकारी कार्यालयहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्न सङ्घीय सरकारलाई आग्रह गर्ने नीति लिएको छ। यसको मौलिक हक अन्तर्गतको सामाजिक न्यायको हक तथा राज्यको नीति निर्देशक सिद्धान्तले समेत अत्यधिक जोड दिएको राज्यको हरेक अङ्ग र निकायमा सीमान्तकृत समुदायको समानुपातिक समावेशी गराउने संवैधानिक प्रतिबद्धतालाई यस नीति कार्यक्रमले अङ्गीकार गरेको छ। समृद्ध अर्थतन्त्रको विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। नेपाल सरकारबाट प्राप्त सीमित स्रोत तथा प्रदेशद्वारा परिचालित राजस्व प्रदेशभित्र आवश्यकता तथा प्राथमिकताका आधारमा न्यायोचित वितरण गरिनेछ। पुँजी निर्माण, रोजगारी सृजना, शासकीय सुधार लगायतबाट उत्पादकत्व अभिवृद्धि, आयात प्रतिस्थापन तथा।
तथा निर्यात प्रवर्धन र वस्तु तथा सेवाको उत्पादन वृद्धिका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारलाई प्राप्त आर्थिक अधिकार अन्तर्गत परिचालन गर्ने राजस्व सम्बन्धी संरचनागत व्यवस्थाहरू यथाशीघ्र निर्माण गरी कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको लक्ष्य र उद्देश्य प्राप्तिका लागि सरोकारवालाहरूको सहकार्यमा प्रादेशिक कृषि नीति, भूमि उपयोग नीति, कृषि विद्युतीकरण नीति, कृषिको आधुनिकीकरण गरी कम श्रममा अधिक उत्पादनको नीति, भूपयोग ऐन र सहकारी सम्बन्धी नीति तर्जुमा गरिनेछ।
गेट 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 जतऽ छिरै छै कतऽ जतऽ एंट्री, जतऽ एंट्री करै छै ततऽ की सभा हॉल, जतऽ एंट्री होइ छै सभा हॉलमे ततऽ ई तऽ गेट बन्द है की? कतऽ कहै छै मुँहे पर तऽ कहै छै
आफै र जग्गा नभएका वा कम जग्गा भएका कृषकहरूलाई कृषि क्षेत्रमा आकर्षित गराउन चक्लाबन्दी गरी भूमि करारमा लिई व्यावसायिक खेती गर्ने प्रणालीको विकास गर्न आगामी 2 वर्षभित्र किसान भूमि बैंक स्थापना गर्ने उद्देश्यले प्रदेश र स्थानीय तहको समन्वय, सरकार र सरकारवालासँगको समेत परामर्शमा उपयुक्त निर्णय गरिनेछ। साना कृषक तथा भूमिहीन विपन्न किसानलाई कृषि उपज व्यवसायमा प्रेरित गरी आत्मनिर्भर हुने कार्यक्रम सञ्चालन गरिनेछ। युवाको बढ्दो विदेश पलायन रोक्न तथा विदेशबाट फर्किएका र बेरोजगार युवालाई कृषि तथा पशुपन्छी पालनमा आकर्षित गर्ने गरी युवा लक्षित कार्यक्रमलाई प्राथमिकता दिई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। र यस सन्दर्भमा युवा वर्गलाई कृषि क्षेत्रमा आकर्षित गराउन सहकारीको माध्यमबाट कार्यक्रम सञ्चालन गर्ने निकायलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारी विकास बोर्ड, प्रदेश उखु विकास बोर्ड, डेरी विकास बोर्ड, मत्स्य विकास बोर्ड, तरकारी तथा फलफुल विकास बोर्ड क्रमशः गठन गर्दै जाने नीति प्रदेश सरकारले लिएको छ। र महिला किसान सशक्तिकरणलाई केन्द्रित गर्दै साना तथा व्यावसायिक महिलामुखी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। प्रदेश नम्बर 2 लाई अन्न भण्डार, तरकारी भण्डार, औद्योगिक बाली, दुध उत्पादन र माछा उत्पादन हुने विशेष प्रदेशको रूपमा विकास गरिनेछ। सामूहिक गाई पालन तथा भैँसी पालनका लागि प्रोत्साहन गरिने, सहज र न्यून ब्याज दरमा ऋण उपलब्ध गराई बिमा समेतको व्यवस्था गर्ने नीति लिएको छ। बाट ठगिने क्रियाकलापको अन्त्य गर्न जनताको प्रत्यक्ष सरोकार रहने विषय नापी, कित्ताकाट, जग्गा दर्जा, खरिद बिक्री, नामसारी, अंशबन्डा जस्ता कार्यको प्रक्रिया सरलीकरण गरी कार्यालयहरूमा बिचौलियाको प्रवेशलाई निषेध गर्ने नीति सरकारले लिएको छ। सरकारी परती जग्गाको तथ्याङ्क सङ्कलन गरी संरक्षणको साथै उपयोगका लागि आवश्यक नीति बनाइनेछ। गुठी तथा गुठी जग्गाको अभिलेख सङ्कलन, व्यवस्थापन, संरक्षण र नियमन गर्न गुठी संस्थानसँग समन्वय गरी आवश्यक नीति तथा ऐन तर्जुमा गरिनेछ। औद्योगिक क्षेत्र राजविराज, सिमरा विशेष आर्थिक क्षेत्र तथा जलेश्वर ढल्केबर औद्योगिक करिडोरको विकास तथा सुदृढीकरण गर्न आवश्यक पहल गर्नेछ। उद्योग विकास गर्न निजी, सामुदायिक तथा सहकारी क्षेत्रसँग समन्वय गर्दै प्रदेश उद्योग नीति तयार गर्नेछ। साथै औद्योगिक लगानी प्रवर्धन गर्न प्रादेशिक स्तरमा औद्योगिक बैंक स्थापनाका लागि पहल गरिनेछ। परम्परागत कुटीर उद्योग जस्तै गुड सक्कर बनाउने, तेल पेल्ने, खपडा टार बनाउने, बाँसको छित्ता मौनी बनाउने, माटोको भाँडाकुँडा आदि उद्योग प्रवर्धन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। चिनी उद्योगहरू र उखु कृषक तथा मजदुरहरूको बीचमा रहेको समस्यालाई सरोकारवाला पक्षहरू बीच सौहार्दपूर्ण वातावरण सृजना गरी समाधान गर्ने गर्न आवश्यक पहल गरिनेछ। देश स्तरमा हुने व्यावसायिक कारोबार, वाणिज्य व्यापार तथा आपूर्ति व्यवस्थालाई सहज तथा प्रभावकारी बनाउन उद्योग वाणिज्य सङ्घ, उपभोक्ता सङ्घ संस्थाहरू, आपूर्तिसँग सम्बन्धित संस्थाहरू एवं व्यवसायीहरूसँग प्रदेश सरकारले सहकार समन्वय गर्दै प्रभावकारी संस्थागत संयन्त्रहरू स्थापना गर्नेछ। कालोबजारी, महँगी, प्रदूषित खाद्य पदार्थ, जथाभावी चर्को मूल्य, वातावरणीय प्रदूषण तथा उपभोक्तामाथिको शोषण नियन्त्रण गर्न प्रदेश स्तरीय अनुगमन संयन्त्रको निर्माण गरी नियन्त्रणात्मक कार्य प्रारम्भ गरिनेछ। कारखाना जस्ता बन्द उद्योगहरूको स्रोत, साधन, क्षमता आदिको पहिचान गरी प्रदेश सरकार अन्तर्गत ल्याएर पुनः सञ्चालन गर्ने वा वैकल्पिक उद्योगमा रूपान्तरण गर्ने सन्दर्भमा अध्ययन गरिनेछ। समन्वय संयन्त्रहरू स्थापनाको कार्य सुरु गरिनेछ। जनकपुर जयनगर रेलमार्ग, वीरगञ्ज अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन, सिमरा विशेष आर्थिक क्षेत्र, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, कोशी जल यातायात जस्ता राष्ट्रिय स्तरका आयोजनाबाट प्रदेश अन्तर्गतका औद्योगिकीकरण, वाणिज्य व्यापारलाई टेवा पुग्ने खालका नीति नियम तर्जुमा गरिनेछ। सञ्चालित चुरे संरक्षण कार्यक्रमलाई एकीकृत जलाधार संरक्षण अवधारणा अनुरूप सञ्चालन गर्न जनस्तरमा चुरे जोगाउँ मधेस बचाउँ नारालाई अभियानका रूपमा सञ्चालन गरिनेछ। सांस्कृतिक पर्यटनलाई प्रोत्साहन गर्न मिथिला बिहारी परिक्रमाका डोला रहने स्थानहरूमा मरबा निर्माण गर्ने नीति सरकारले लिएको छ। साथै धार्मिक विविधता र संस्कृतिको संरक्षण र प्रवर्धन गर्न सृजनशील प्रस्तावहरू पेश गर्न सार्वजनिक आह्वान गरिनेछ। उत्कृष्ट ठहरिएका प्रस्तावलाई कार्यक्रम र बजेटसहित कार्यान्वयनमा लगिनेछ। मिथिला, भोजपुरा लगायतका मधेसका सांस्कृतिक पहिचान बोकेका धरोहरहरूको संरक्षणका लागि प्रदेश सांस्कृतिक संरक्षण केन्द्रको स्थापना गरिनेछ। साथै नमुना सांस्कृतिक गाउँहरूको पहिचान गरी संरक्षणात्मक कार्यहरू अघि बढाइनेछ। पर्यटन प्रवर्धनमा निजी क्षेत्रसँग सहकार्य गर्दै धार्मिक सांस्कृतिक पहिचान बोकेका धर्मशाला, होटल, शाकाहारी भोजनालय, पूजा सामग्री निर्माण उद्योगलाई प्रदेश सरकारले विशेष पहिचानसहितको प्रमाणपत्र दिनेछ। बौद्ध, जैन, सिख आदि धार्मिक एवं पर्यटकीय स्थलहरूको व्यवस्थापन र स्तरोन्नति नियमन गर्न धार्मिक एवं पर्यटकीय स्थलहरूको पहिचान गरी धार्मिक पर्यटन प्रवर्धनको लागि प्रादेशिक पर्यटन बोर्ड गठन गरिनेछ। साथै पर्यटन प्रवर्धन तथा पर्यटकहरूको बसाई व्यापक बनाउन अतिरिक्त गन्तव्यहरूको विस्तार तथा मनोरञ्जन स्थलहरूको निर्माण गर्ने नीति यो सरकारले लिएको छ। नेमीनाथ र मल्लीनाथ, धनुषाधाम, सप्तरीको छिन्नमस्ता, ठेलियादह, शम्भुनाथ, दिनाभद्री र कंकालनी, सिराहाको सलहेश, महादेव मठ, कमला, उत्तरायणी, बाबाताल, कमलदह, राजदेवी मन्दिर, सर्लाहीको नाडीमनताल, महादेव स्थान, मूर्तिया, सती बिहुला, नारायणको नाजिर मजार, महोत्तरीको मटिहानी स्थान, मणिको मरबा, बनौली स्थित विद्यापतिको प्रवास स्थान, सोनामाई थान, बडो स्थान, गेउरका जलेश्वरनाथ र रौजा मजार, बाराको गढीमाई, सिमरौनगढ, झरोखर पोखरी, त्रिवेणी धाम, रौथलको शिव मन्दिर, पर्साको ऐतिहासिक गहवामाई मन्दिर, पारसनाथ मन्दिर, वीरगञ्जको भिस्वा डाँडा बौद्धस्थल, भाटा शिवजी मन्दिर जस्ता ऐतिहासिक धार्मिक एवं पर्यटकीय स्थलहरूको प्रबन्धनमा निजी क्षेत्र समेतलाई आकर्षित गरिनेछ। पोखरी तथा वन संरक्षण, औद्योगिक प्रदूषण नियन्त्रण र जलवायु अनुकूलनका कार्यक्रमहरूका लागि प्रदेश स्तरीय जलवायु अनुकूलन कार्यक्रमहरू पहिचान गरिनेछ। सहरी एवं शहरोन्मुख क्षेत्रमा फोहोर मैला व्यवस्थापनको कार्य ठूलो चुनौती रूपमा रहेको छ। तसर्थ फोहोर मैला व्यवस्थापन र प्लास्टिक मुक्त प्रदेशको कार्यक्रम प्राथमिकताका साथ अघि बढाउन पूर्वाधार विकास तथा जनचेतना वृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई प्रोत्साहित गर्नेछ। प्रदेशहरूमा प्राविधिक काम गर्न सम्बन्धित प्राविधिक निकायहरूको क्षमता वृद्धि गरिनेछ। हाल प्रचलनमा रहेको निर्माण प्रविधिको पुनरावलोकन गरी नयाँ श्रममूलक एवं यान्त्रिक उपकरणमा आधारित नर्म्स तयार गरी लागू गरिनेछ। दुई वा दुईभन्दा बढी स्थानीय तह तथा प्रत्येक स्थानीय तहको केन्द्रलाई जिल्ला सदरमुकाम जोड्ने सडक निर्माण, विस्तार, स्तरोन्नति, मर्मत सम्भार तथा आवश्यक पर्ने पुल पुलेसा निर्माण गरी प्रदेश तथा स्थानीय तहमा सामाजिक आर्थिक क्रियाकलापलाई गतिशील बनाउन मुख्यमन्त्री ग्रामीण सडक आयोजना लागू हुनेछ। ले खेती योग्य जग्गामा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन बृहत लक्ष्य हर खेत में पानी हर हाथ में काम भन्ने नाराका साथ प्रदेश स्तरीय अभियान सञ्चालन गर्नेछ र छ, जस अन्तर्गत मझौला सिँचाइ योजनाका कार्यक्रमहरू यथाशीघ्र कार्यान्वयन गर्नेछ। सुदृढीकरण कार्य र विद्युत चुहावट नियन्त्रण गर्न आवश्यक नीति अवलम्बन गर्नेछ। प्रदेशलाई वैकल्पिक ऊर्जा केन्द्रको रूपमा विकास गर्न यस वर्ष 50 मेगावाट उत्पादन गर्दै क्रमशः आगामी वर्षहरूमा यसको उत्पादन वृद्धि गर्दै जाने लक्ष्य प्रदेश सरकारले लिएको छ। को व्यवस्थालाई कार्यान्वयनमा ल्याउनको लागि सरकारले प्रभावकारी कदम चाल्नेछ। भवन, आवास तथा सहरी विकास। अति विपन्न अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, सडक बालबालिका र सीमान्तकृत वर्गका लागि सुरक्षित, किफायती र वातावरण मैत्री एकीकृत आवासको व्यवस्था गर्नेछ। प्रदेश राजधानी, मुख्य व्यापारिक केन्द्र तथा ऐतिहासिक स्थलहरूको पूर्वाधार विकासको लागि विशेष पूर्वाधार कार्यक्रम लागू गर्नेछ। स्वास्थ्य क्षेत्रमा सार्वजनिक निजी सहभागिता तथा साझेदारीको सम्भावनाको क्षेत्र पहिचान गर्नेछ। नारायणी अञ्चल अस्पताल वीरगञ्जलाई हृदय रोग उपचार केन्द्रको रूपमा विकास गर्नेछ। जनकपुर अञ्चल अस्पतालमा हृदय रोग उपचारको लागि काठमाडौँको गङ्गालाल अस्पतालको युनिट खडा गरी हृदय रोग सन्दर्भमा अत्याधुनिक उपचार सेवा जनकपुरमै उपलब्ध गराइनेछ। प्रादेशिक स्तरमा अर्बुद रोग अध्ययन तथा अनुसन्धान केन्द्र स्थापना गर्न यसै वर्षदेखि कार्य प्रारम्भ गर्नेछ। प्रदेश स्तरीय ट्रमा केन्द्र स्थापना गर्न पहल गर्नेछ। यसका साथै गजेन्द्र नारायण सिंह अञ्चल अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकसित गर्नुका साथै गजेन्द्र नारायण सिंह स्वास्थ्य तथा चिकित्सा विश्वविद्यालय स्थापना गरिनेछ। प्रदेशमा स्वास्थ्यको वर्तमान अवस्था अध्ययन गर्न सुझाव कार्यदल गठन गर्नेछ। सो कार्यदलले प्रदेशभित्र स्वास्थ्यको वर्तमान अवस्था, स्वास्थ्य संस्था, मापदण्ड लागू गरी नियन्त्रण, अनुगमन र नियम गर्नेछ। योग, आयुर्वेद, होमियोप्याथी, युनानी तथा अन्य प्राकृतिक र वैकल्पिक चिकित्सा प्रणालीको संरक्षण सम्वर्धनमा जोड दिँदै यस प्रणालीहरूलाई अस्पतालहरूसँग क्रमशः आबद्ध गर्दै लैजानेछ। अभिभावकहरूलाई प्रेरित गर्नुका साथै विपन्न परिवारलाई आवश्यक भौतिक सहयोग उपलब्ध गराइनेछ। साथै विद्यालय छाड्ने परिवारसँग अन्तर्क्रिया गरी कारण पत्ता लगाई विद्यालयमा टिकाइराख्न आवश्यक आर्थिक एवं अन्य सहयोग गरिनेछ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानलाई अझ सशक्त ढङ्गले अगाडि बढाइनेछ। निम्न आय भएका परिवारमा जन्मिने छोरीहरूको शिक्षाको निरन्तरतालाई कायम राख्न शिक्षा बिमा गरिनेछ। स्कुलभन्दा घर टाढा रहेका कक्षा 9 र 10 मा अध्ययनरत छोरीहरूलाई स्कुल जानका लागि साइकल वितरण गर्ने कार्यलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। बाल श्रम उन्मूलन तथा बाल कल्याण सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। विशेष प्रकृतिका बालबालिकाहरूका लागि प्रदेश स्तरमा हेरचाह केन्द्र सहितको आवासीय विद्यालय स्थापनाका लागि अध्ययन गरी प्रारम्भिक चरणको कार्य सुरुवात गर्नेछ। प्रदेशलाई प्राविधिक शिक्षाको केन्द्रको रूपमा विकास गर्न आवश्यक पूर्वाधारको निर्माण गर्नेछ। रोजगार उन्मुख प्राविधिक र व्यावसायिक शिक्षा अवलम्बन गर्न प्रदेश प्राविधिक शिक्षा बोर्ड गठन गर्नेछ। त्यसको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र छात्रवृत्ति सम्बन्धी प्रादेशिक नीति, कानुन तथा मापदण्ड निर्धारण गर्नेछ। डोम, मुसहर, चमार, दुसाध र हलखोर जातिका बालबालिकाहरूलाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने दरलाई अभिवृद्धि गर्न दलित शिक्षा अभियान सञ्चालन गर्नेछ। वीरगञ्जको भेडियाही वार्ड नम्बर 15 मा पोलिटेक्निक कलेज स्थापनाका लागि सम्भाव्यता अध्ययनका साथै पूर्वाधार निर्माणको कार्य समेत प्रारम्भ गर्ने नीति सरकारले लिएको छ। प्रदेशमा सञ्चालन हुने स्कुल र कलेजमा स्तरीयता स्थापना तथा अवाञ्छित क्रियाकलाप नियन्त्रणको लागि आवश्यक सुरक्षा व्यवस्था कडाइका साथ लागू गरिनेछ। सम्बन्धी नीति, कानुन तथा मापदण्ड तयार गर्नेछ। लक्षित वर्गलाई शिक्षामा दिइएको सुविधालाई अझ प्रभावकारी बनाउँदै मधेस आन्दोलनमा शहादत प्राप्त तथा अशक्त घाइते भएका परिवारहरूलाई शिक्षा आर्जन गर्न विशेष सुविधाको व्यवस्था गरिनेछ। भाषा, साहित्य, संस्कृति अध्यापनको आवश्यकतालाई मध्यनजर राख्दै जनकपुरमा कानुन महाविद्यालय स्थापनाको लागि पहल गरिनेछ। प्रदेश स्तरमा खेल पूर्वाधार निर्माण गर्न जनकपुरमा आधुनिक सुविधा सम्पन्न रङ्गशालाको निर्माण कार्य प्रारम्भ गरिनेछ। प्रादेशिक परम्परागत खेलकुदहरूको निरन्तरता दिँदै युवाहरूलाई खेलकुदप्रति आकर्षित गर्नका लागि प्रदेश स्तरमा प्रत्येक वर्ष मुख्यमन्त्री खेलकुद प्रतियोगिता आयोजना गरी खेलाडीहरूलाई सम्मान तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ, जसका लागि प्रादेशिक खेलकुद विकास कोषको स्थापना गरिनेछ। अभिलेखालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। साथै प्रदेशभित्र रहेका विभिन्न पुस्तकालयहरूको आधुनिकीकरण तथा प्रविधि मैत्री बनाइँदै लगिनेछ। महिला, घरेलु हिंसा, छेडखानी एवं बलात्कार जस्ता अपराधलाई निरुत्साहित गर्न कडाइका साथ सुरक्षा व्यवस्था लागू गरिनेछ। यसका लागि हेलो सीएम टोल फ्री नम्बर उपलब्ध गराइनेछ। बेचबिखनमा परेका महिलाहरूको उद्धार एवं पुनर्स्थापना गर्नको लागि महिला बेचबिखन तथा पुनर्स्थापना कोष स्थापना गरिनेछ। निर्माण, शहीद परिवारको रेखदेख तथा शहीद परिवारको लागि एक परिवार एक रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। साथै आन्दोलनमा घाइते तथा अपाङ्ग भएकाहरूको रेखदेख तथा सामाजिक सुरक्षाको प्रबन्ध गरिनेछ। सञ्चार, जनतामा चेतनामूलक कार्य तथा स्तरीय समाचार प्रवाहका लागि प्रादेशिक रेडियो स्थापना गरिनेछ। पत्रकारिता सम्बन्धी अध्ययन अध्यापन समेतको लागि प्रादेशिक स्तरमा पत्रकारिता अध्ययन प्रतिष्ठान स्थापना गरिनेछ। सञ्चार क्षेत्रलाई सबलीकरण गर्ने उद्देश्यले प्रदेश छापाखानाको स्थापना गरिनेछ। प्रादेशिक प्रशासनिक संरचना, प्रदेशको नयाँ प्रशासनिक संरचनालाई गतिशील एवं जवाबदेहीमूलक बनाउनको लागि प्रदेश प्रशासनिक संरचना सुधार, कारागारहरूको अवस्था अध्ययन गरी क्रमशः सुधार गर्दै लैजाने नीति सरकारले लिएको छ। साथै कारागारहरूको क्षमताभन्दा बढी कैदीहरू भएको भौतिक संरचनाहरू अपर्याप्त भएको अवस्थालाई ध्यानमा राख्दै र मानवीय मूल्यलाई समेत दृष्टिगत गर्दै नयाँ कारागार बनाउने नीति लिएको छ। पर्ने कानुनको तर्जुमा निरन्तरता रूपमा अगाडि बढाइनेछ। प्रदेशको एकल सूचीमा रहेका 21वटा प्रादेशिक अधिकारहरूको सम्बन्धमा यसै वर्ष कानुनको मसौदा तयार गर्ने रणनीति अन्तर्गत प्रदेश सरकारले गठन गरेको विधेयक मस्यौदा सहजीकरण समितिलाई अझ बढी प्रभावकारी बनाउने नीति सरकारले लिएको छ। साथै साझा अधिकार सूचीको क्षेत्राधिकार पर्ने कानुनको तर्जुमा गर्ने कार्य सङ्घ र स्थानीय तहसँग समन्वय तथा सहकार गरी कानुन मस्यौदाको कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। यसलाई अझ बढी प्रभावकारी बनाउन साधन स्रोत सम्पन्न गर्ने नीति सरकारले लिएको छ। प्रदेशको समग्र विकासको लागि नीति तथा योजना तर्जुमा गर्ने उद्देश्यले प्रदेश नीति आयोगको गठन भइसकेकोले त्यसलाई संस्थागत गर्नुको साथै साधन स्रोत सम्पन्न बनाउन आवश्यक नीति नियमको तर्जुमा गरिनेछ। योजना तर्जुमा गर्ने उद्देश्यले प्रदेश नीति आयोगको गठन गणतन्त्रका लागि शहादत दिएका शहीद तथा घाइतेहरूको योगदानलाई स्मरण गर्दै सबै अग्रज राजनैतिक योद्धाहरूलाई सम्झिँदै संविधानको कार्यान्वयनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राजनैतिक दलका अभियन्ताहरू, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत, सामाजिक संस्था तथा सम्पूर्ण प्रदेशवासीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
प्रदेश प्रमुखज्यूको बिदाई गरी उहाँको प्रस्थान नहुन्जेलसम्म यथास्थानमा बसिरहनु हुन आग्रह गर्दछु। अब यो बैठक आधी आधा घण्टा पछि बस्ने गरी स्थगित हुन्छ।